ल, अब यो क्वेसनमा चाहिँ यहाँनिर के भन्दैछ, find the first principle find from the first principle होला है, from first principle the derivative of log sec x यो भनेको छ है। अब यहाँनिर हेरौँ है त, find the first principle of the derivative of log sec x भनिसके पछाडि हामीलाई यसको डेरिभेटिभ निकाल्नु पर्ने भयो। ल, मैले सुरुमा के गर्छु, सपोज गर्छु f of x equals to log sec x, log sec x भनेपछि f of x plus h भनेको के होला त, यो भनेको log sec x plus h होला। किन यस्तो भयो, किनभनेदेखि यहाँनिर x भएको ठाउँ, यहाँनिर x भएकोमा हामीले x plus h राख्यौँ भने यहाँ पनि x भएको ठाउँमा x plus h राख्नुपर्छ। त्यस पछाडि अब फर्स्ट प्रिन्सिपलले के भन्छ, फर्स्ट प्रिन्सिपलले भनेको कुरा चाहिँ f dash of x भनेको सधैँ के हुन्छ त, limit h tends to 0 f of x plus h minus f of x divided by h हुन्छ। यो भनेको के हुन्छ हेरौँ है त, यो भनेको के हुन्छ, यो भयो नि त। भने पछाडि लिमिट h tends to 0 भनेको छ। अब हाम्रोवाला फङ्सनको लागि हेर्नु पर्दाखेरि यो भनेको d log sec x by dx यो छ। यो भइसके पछाडि माथिपट्टि चाहिँ के छ त, log sec x plus h minus log sec x by h यो हुने भयो। यो किन हुने भयो भन्दाखेरि हामीले केही पनि गरेको होइन, बस यो भ्याल्युहरू मात्र राखेको हो, यसमा केही त्यस्तो नयाँ नौलो कुरा छैन। यो भइसके पछाडि हामी के गर्छौँ हेर्नुहोस् है त। अब यसमा यो सबैलाई एकैचोटि गर्न गाह्रो हुन्छ, सो मैले यसलाई र यसलाई केही सपोज गर्छु है त, पहिल्यै गरेको जस्तै हो। लेट मैले के भने भन्दाखेरि sec x equals to u भनेर भनेरे, भनेदेखि sec x plus h भनेको के हुने भयो त, you plus के लेख्न पाउने भएँ, यो लेख्न पाइन्छ है। यो चाहिँ खासमा किन भएको हो भन्दाखेरि हामीले यदि एक्समा केही चेन्ज ल्यायौँ भने अभियसली त्यसको रिजल्टमा पनि केही चेन्ज आएको हुन्छ। र यो एच भनेको के हो त, स्मल चेन्ज इन एक्स, हामीले क्लास 11मा पढेको कुरा हो है। यो भइसके पछाडि हामीले के लेख्न पाइयो त, अर के इक्वल्स टु यो हुन्छ है। As h tends to 0 k also tends to 0। यो कुरा कसरी थाहा हुन्छ भन्दाखेरि यदि तपाईँहरूले यही इक्वेसनमा एचको भ्याल्यु 0 राख्नुभयो भने के आउँछ हेर्नुहोस् त, एक्स माइनस सेक एक्स आउँछ, यो भनेको 0 आउँछ। यदि एचको भ्याल्यु 0 भयो भने त्यतिखेर के को पनि भ्याल्यु 0 हुन्छ भन्ने कुरा हो यो चाहिँ। यति भइसके पछाडि अब हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, log sec x को हामीलाई चाहिएको हो derivative, limit h tends to 0 log y, कहाँबाट आयो y, log u पो हुन्छ त, u plus k, यो कहाँबाट आयो भन्दाखेरि log u plus k यहाँबाट आएको हो र log u यहाँबाट आएको हो। यस पछाडि अब हामीले अर्को के गर्ने भयौँ त, अब यिनीहरूलाई मिलाउँ है। यो भनेको लिमिट h tends to 0 मा k also tends to 0 भनिसके पछाडि मैले यहाँनिर k पनि राख्न पाउँछु। यो भइसके पछाडि मैले के भन्न पाउँछु होला त, log u plus k by u by h भनेर भन्न पाउँछु।
ल हेर्नुहोस् है, अब यो भनेको के होला त? यसलाई छुट्टै नलेखौँ, यहाँनिर म यति भागलाई हेर्नुहोस् त, यति भागलाई है, यति भागलाई म तपाईँहरूलाई अर्को ठाउँमा यतापट्टि देखाइदिन्छु। यसले चाहिँ के देखाउँछ भन्दाखेरि u plus k by u भनेको u by u plus k by u हुन्छ, भनेको के भयो 1 प्लस के बाई you लेख्न पाइने भयो, भनेको लग 1 प्लस के बाई you. अनि तलपट्टि एकछिन हेर्नुहोस्, यहाँनिर हामीले चाहिँ कहाँबाट के गर्न खोज्दैछौँ अहिले भन्दाखेरि यो हामीलाई थाहा भएको कुरा हो है। यसमा के हुनुपर्छ भन्दाखेरि यहाँनिर एक्स, यहाँ एक्स र यहाँ एक्स, यसरी एक्स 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 भयो भने यसलाई हामीले सिधै 1 लेख्न पाइन्छ हो भनेदेखि अब हेर्नुहोस् है, यसलाई हामीले 1 लेख्न पाइन्छ भनेदेखि यसलाई पनि हामीले खासमा यो लगलाई हटाउन खोज्दैछौँ अहिले। यो लग हटाउनको लागि चाहिँ हामीले यहाँनिर जसरी के बाई you आयो त्यसरी नै यहाँ र यहाँ पनि के बाई you थप्नुपर्ने हुन्छ। यसमा मैले एकछिनमा थप्छु। यहाँनिर के बाई you थपिसके पछाडि यो त डिनोमिनेटर हो, डिनोमिनेटरमा के बाई you थप्यो भने न्युमिनेटरमा पनि के बाई you थप्नुपर्छ फ्र्याक्सनमा, टाइम्स यो बाँकी रहेको एच त छँदैछ, यो एच यहाँनिर आयो। अब के होला? Times k by u by h हुन्छ। अब हेर्नुहोस् है, यो किन हुन्छ भन्दाखेरि नि, यो हुन त यो के बाई you किन हुन्छ भन्न खोज्दैछु मैले। यो के बाई you चाहिँ किन हुन्छ भन्दा यदि हामीले केलाई के टेन्स टु 0 भएको केसमा के भनेको जिरोतिर जाँदैछ भनेको हो नि त, यतिखेर के हुन्छ भन्दा यदि ठ्याक्कै के जिरो भयो भने के बाई you भनेको पनि जिरो बाई you हो, भनेको पनि जिरो हो। त्यही भएर हामीले के टेन्स टु 0 भएको बेलामा k by u also tends to 0 भनेर भन्न पाइन्छ। योबाट मैले के लेख्न पाउँछु होला भन्दाखेरि अब टेन्स टु 0, अब यो लिमिट त सबैको लागि हो भने यो लिमिटलाई हामीले स्प्लिट गर्नुपर्ने हुन्छ। किन स्प्लिट गर्नुपर्ने हुन्छ? किनभनेदेखि हामीले यहाँनिर लिमिटको मल्टिप्लिकेसनको ल लगाउनु पर्ने हुन्छ। 1 plus k by u whole divided by k by u times limit k by u tends to 0 k by u whole divided by h। यो भनेको के हुने भयो? यतिले हामीलाई सिधै 1 दिन्छ। टाइम्स अब यतापट्टिको हेर्दा हेर्नुहोस् है, k by u whole divided by h भनेको यसलाई एच बाई 1 पनि लेख्न पाइन्छ। यो भनेको के हुन्छ? रेसिप्रोकल गर्दाखेरि 1 बाई एच हुन्छ, भनेको के हो? के बाई युएच हो है। ल यो भइसके पछाडि अब हामीले के गर्न पाइएला त? यो सबैलाई 1 लेख्न पाइयो। अब यसलाई हेर्नुहोस्, यसलाई चाहिँ मैले limit k by u tends to 0 k by UH लेख्न पाउँछु। अब हामीले के को भ्यालु रिप्लेस गर्छौँ साथसाथै हेर्नुहोस् है। यो के बाई you मैले यहाँ के बाई you लेखेको भएर लेखेको हो, यो के बाई you यहाँ के बाई you भएर लेखेको हो है, अनि यो के बाई you यहाँनिर के टेन्स टु 0 भएको भएर लेखेको हो, र यो के टेन्स टु 0 यहाँनिरबाट लेखेको हो भनेको एच टेन्स टु 0बाट आएको कुरा हो। त्यही भएर मैले के लेख्न पाउँछु त यसलाई अब यो 1 टाइम्स 1 भनेको त त्यही नै हो, एच टेन्स टु 0 अनि के बाई युएच भनिसके पछाडि यसलाई मैले के भन्न पाएँ त? अब के को भ्यालु हामीले रिप्लेस गरौँ है। के को भ्यालु यहाँनिर लेखेको कुरा चाहिँ हामीले रिप्लेस गर्न पाइन्छ। यो भनेको के भयो? बाई युएच, यो युलाई यतापट्टि राखेँ। अब हेर्नुहोस् त, यसलाई मैले 1 बाई you बनाएँ है, यसलाई यतापट्टि छुट्टै 1 बाई you बनाएँ। अब हुन त तपाईँहरूले यस्तो यो युलाई मैले चाहिँ अहिलेसम्म चाहिँ डाइरेक्ट निकालेर देखाएको थिएँ। अब चाहिँ तपाईँहरूलाई यो यु किन डाइरेक्ट निकालियो भन्ने कुरा पनि देखाइदिन्छु। खासमा यो लिमिट सबैलाई लागेको हुन्छ, यसमा पनि लिमिट स्प्लिट गर्नुपर्ने हुन्छ। लिमिट स्प्लिट गर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि limit h tends to 0 1 by u भनेको के हो? सेक एक्स होला हैन, टाइम्स लिमिट बाई एच यो हुन्छ।
अब यतिमा त हेर्नुहोस् त, एच टेन्स टु 0 राख्दाखेरि र नराख्दाखेरि केही पनि असर भएन नि त। त्यही भएर हामीले योभन्दा अगाडि चाहिँ डाइरेक्ट राख्ने गरेको थियौँ, खासमा कारण यो थियो। टाइम्स, अब यसमा चाहिँ हामीले के भन्न सकिएला त? Limit h tends to 0 1 by यो कस भनेको 1 बाई कस एक्स भनेको सेक एक्स हो नि त, त्यही भएर मैले यो फर्मुला राखेको मात्र हो, केही पनि गरेको छैन, बाई एच। अब हामीले यहाँनिर केले ल्याङल्याङ गरिरहेको छ भन्दा यो 0 छ नि त, एच टेन्स टु 0। हामीले यदि यसमा 0 राख्यो भने यो अनडिफाइन्ड आउँछ। हाम्रो मेजर टार्गेट भनेको चाहिँ यो जिरोलाई हटाउने हो। यसमा भनेको 1 बाई सेक एक्स ठिकै छ, यसले केही राम्रै काम गरिरहेको छ। यतापट्टि हेर्दा चाहिँ यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई र एक आपसमा मल्टिप्लाई गर्नुपर्ने हो। भनेको limit h tends to 0 by cos x dot cos x plus h यस्तो चाहिँ हुन्छ है। भनेको मैले केही पनि गरेको होइन, यो फ्र्याक्सनहरूको काम मात्र गरेको हो, डिभाइड बाई एच। अब यतिलाई मैले रेसिप्रोकल गरेँ भने आउने भनेको यो एच यहाँनिर गएर मल्टिप्लाई हुन्छ, अरू केही पनि नयाँ काम हुँदैन। 1 by sec x times limit h tends to 0 र हाम्रो टार्गेट भनेको यो एचलाई हटाउने हो। कसरी हुन्छ? यो एचलाई चाहिँ यहाँबाट हटाउनु पर्नेछ है। यो एचलाई हटाउनको लागि चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि यहाँ कस सी माइनस कस डीको फर्मुला लाग्छ। क्लास 10को फर्मुला cos C minus cos डीको formula लगाउँदाखेरि यो के हुन्छ त? 1 by sec x times h tends to 0, यो भनेको के हो त? 2 times sine x plus x plus h by 2 times sine x plus h minus x by 2 यो चाहिँ हुन्छ, divided by h times cos x dot cos x plus h हुने भयो। यो भनेको के हुन्छ हेरौँ है त। यहाँनिर एक्सहरू काटिन्छ है, एच टेन्स टु 0, अनि यसलाई मैले के लेख्न पाएँ? 2 sine 2x plus h by 2 dot sine h by 2 divided by, अब मैले के गरेँ भन्दा यो कस एक्सवाला पार्टलाई यतापट्टि लेखेँ अनि यो एचलाई चाहिँ यतापट्टि लेखेँ। मैले के गर्न खोज्दैछु भन्दा यति भागलाई एउटै बनाउन खोज्दैछु, तर यसलाई हामीले खासमा यहाँनिर युज गर्ने भनेको यो एचलाई हटाउनको लागि sine x by x limit x tends to 0 वाला यो चिज हामीले खासमा लगाउन खोजेको हो। तर यो चिज लगाउनको लागि हामीलाई के चाहिने हुन्छ त यहाँनिर? यो चिज लगाउनको लागि चाहिँ यो एक्स, यो एक्स र यो एक्स सबै एउटै हुनुपर्छ। त्यसको लागि मैले के गरेँ भन्दा पहिला सुरुमा यो लिमिटलाई स्प्लिट गराइदिएँ। के केमा स्प्लिट गराएँ? यसमा र यसमा खोलाइदिएँ है। यो भनेको के हुने भयो? 1 by sec x h by 2 divided by h। हेर्नुहोस् त, यो 2 छ नि, यहाँ भएको यो 2, यो 2लाई हामीले तलपट्टि ल्याएर राख्न सकिन्छ, रेसिप्रोकल गर्दाखेरि गर्न पाइने हो यो चाहिँ है। अथवा तपाईँहरूले यो बुझ्नु हुँदैन भने मैले के पनि गरेर देखाउन सक्छु भन्दा यही कुरालाई, यतिलाई चाहिँ म तपाईँहरूलाई ठक्क तल लगेर बुझाइदिन्छु है, कसरी यो 2 चाहिँ खासमा यत्तिकै झिक्न पाइन्छ त, तल लगेर राख्न पाइन्छ त भन्ने कुरा। अब योलाई हामीले खासमा के चाहिँ गरिन्थ्यो होला त यदि मैले त्यो 2 तल ल्याउँथिनँ भने? तल ल्याउँथिनँ भने हामीलाई चाहिएको त एच बाई 2 हो, भनेपछि यहाँनिर 2 थप्नु पर्थ्यो यो एच बाई 2 जस्तो बनाउनको लागि। तल 2 थपेपछि यहाँ पनि 2ले मल्टिप्लाई गर्नु पर्थ्यो। अटोमेटिकल्ली यो 2 र यो 2 हामीले काट्नु नै पर्थ्यो र काटिन्थ्यो नै अटोमेटिकल्ली। भने पछाडि यो र यो दुइटै गएपछि त्यहाँनिर 2 आउने भयो। भनेको यहाँको 2लाई यहाँ ल्याउनुमा केही पनि त्यस्तो फरक पर्ने रहन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल, यति भइसके पछाडि अब मैले के भन्न पाउँछु होला त यहाँनिर एच बाई 2 भन्न पाउँछु होला। एउटा यो पाटो भयो, अर्को चाहिँ cos x dot cos x plus h यति भयो। अब यसले त हामीलाई के दिन्छ, यो एचलाई हेर्नुहोस् है, एच टेन्स टु 0 भएको बेलामा एच बाई 2 पनि टेन्स टु 0 नै हुन्छ। सो तपाईँहरूले एच बाई 2 यहाँनिर थपिदिँदाखेरि पनि फरक पर्दैन है। अब यो भनेको के आउने भयो त, यो भनेको त 1 नै आयो हैन, 1लाई लेख्नु परेन, 1 टाइम्स त्यो भनेको त्यही नै हुन्छ। त्यस पछाडिको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ ल यहाँ पनि अब एच खोलिदिउँ नि त। जसै हामीले निकाल्नु पर्ने एच भनेको यो थियो, यो एच हटिसक्यो, अब त्यसलाई पनि लिमिट खोलिदिँदा हुन्छ। साइन एक्स प्लस 0 भनेको एक्स नै भइहाल्यो है। यहाँनिर एक्स प्लस 0 हुन्थ्यो, एक्स प्लस 0 भनेको एक्स नै भयो, त्यही भएर मैले डाइरेक्ट कस एक्स नै लेखेँ। अब यो टु र यो टु गयो, sine x by sec x cos x cos x। हामीले के पढेको थियौँ त क्लास 9 मा पढेको अप्सनल म्याथमा sec x times cos x भनेको के हो? 1 हो। भने पछाडि यहाँनिर बाँकी रह्यो sine x by cos x भनेको tan x हाम्रो यहाँनिर एन्सर आयो, tan x है। ल यो सकियो, यसरी सल्भ गऱ्यौँ र यो केही गाह्रो कुरा त थिएन हैन, फर्मुलाहरू खोल्दा खोल्दा अलिकति लामो भएको मात्र हो। हुन चाहिँ फेरि यो क्वेसन 6 मार्क्सको क्वेसन चाहिँ हो है, यो अलिकति ख्याल गर्नुपर्छ तपाईँहरूले। यहाँनिर मेजर स्टेप भनेको के थियो भन्दाखेरि पहिला सुरुमा हामीले लग हटाउनको लागि काम गऱ्यौँ एउटा कुरा। लग हटाइसके पछाडि के गर्नु पर्यो, तलपट्टि एच आएको थियो डिनोमिनेटरमा, यो हटाउनको लागि हामीले cos c minus cos d को फर्मुला युज गऱ्यौँ अनि सल्भ गर्दै गयौँ, ठ्याक्कै एन्सर आयो। त्यस पछाडि अर्को 6 मार्क्सको क्वेसन छ, यो पनि अलिकति जे होस् गाह्रो नै जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, तर कन्सेप्ट बुझ्यो भने सजिलै छ है। Find from first principle the derivative of ln cos x by a यो भनेको छ। अब यसमा हेर्नु पर्दाखेरि यहाँ के के हुन्छ हेरौँ है त। यसमा चाहिँ के के गर्न सकिएला त? ल पहिला सुरुमा त यही हो, यो ln भनेको र log cos x by a भन्नुमा केही पनि फरक छैन है, यो एउटै कुरा हो। अब यसमा हामीले पहिला सुरुमा त यही लग हटाउनको लागि नै काम गर्ने हो खासमा हैन। यसलाई मैले के गरेँ भन्दाखेरि लेट पहिला सपोज गरेँ ln f of x is equals to ln cos x by a भने पहिला सुरुमा यो गरेँ। यस पछाडि f of x plus h भनेको के होला त? Ln cos x plus h by a होला हैन त। अब हेर्नुस् त, यिनीहरूलाई हामीले मिलाएर हेऱ्यौँ भने अब हाम्रो फर्स्ट प्रिन्सिपलको कुरा गरौँ न त। फर्स्ट प्रिन्सिपललाई हेर्नु पर्दाखेरि फर्स्ट प्रिन्सिपलले के भन्छ? Limit h tends to 0 f of x plus h minus f of x by limit h tends to 0। अब हाम्रो यहाँ दिएको यो के हो रे फङ्सनको लागि है, x by a by dx यो भनेको के हुन्छ त? Ln cos x plus h by a minus ln cos x by a divided by h यो भनेको के हुन्छ त? Limit h tends to 0। अब यसलाई मैले के के गर्न पाउँछु होला त? यहाँनिर हामीले यो लगले अलिकति झ्याउ गर्यो, यो लगलाई हटाउने काम गरौँ है त। यसको लागि यो भन्दा पनि लगलाई सपोज गरेर त्यही पहिलाको जस्तै उडाउँ है त। के गरौँ भन्दा लगभित्रको चिजलाई सपोज गरौँ। कस एक्स बाई एलाई चाहिँ मैले के भने भन्दा यु भनेर सपोज गरेँ। यदि मैले यसलाई यु भने भने cos x plus h by a भनेको चाहिँ के हुन्छ होला त? यो भनेको you plus के हुन्छ होला हैन, you plus के भयो। अब यसमा हामीले के गर्न सकिन्छ त अरू? यसमा चाहिँ यस्तो गरौँ न त, के को भ्यालु पनि निकाली छोडिदिउँ है। यो लेख्न पर्यो। यो भइसके पछाडि अब के गर्न पर्छ? हामीलाई चाहिएको भनेको d ln cos x by a हो भने पछाडि यस्तो गरौँ न त, बाई डिएक्स यो हो हामीलाई चाहिएको।
यो भनेको हामीले अघि माथि गर्दै आएको कामलाई नै कन्टिन्यू गरौँ। Limit h tends to 0। अब यहाँनिर f of x plus h भन्ने कुरा के बनेको थियो? यो बनेको थियो। यो कुरा फेरि अब के बन्ला त? यहाँ भएको कस एक्स प्लस एचको भ्याल्यु हामीले यहाँबाट लियौँ भने यो एलएन you plus के बन्ला। त्यसरी नै उतापट्टि एलएन you बन्छ अनि तलपट्टि एच नै छ। यो भनेको अब हामीले यहाँनिर मेजर काम भनेको हाम्रो अहिलेको लागि चाहिँ यो एलएनलाई हटाउने हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? Limit h tends to 0, as h tends to 0, k also tends to 0 भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। यो भनेको के हुने भयो त? एलएन, अब एमा log a minus log b भनेको लग ए बाई बी हो। हो, त्यही फर्मुला मैले यहाँनिर युज गरेको बाई एच। यो भनेको के हुने भयो त? लिमिट एच टेन्स टु जिरोलाई के टेन्स टु जिरो पनि लेख्न सकिन्छ। यो भनेको अब हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त, यति भाग भनेको के हो त खासमा? Log u by u plus k by u हो। यो भनेको log 1 plus k by u हो है। यति भइसके पछाडि मैले यहाँनिर अब के भन्न सक्छु होला त? यसलाई मैले 1 प्लस के बाई you नै लेख्न सक्छु होला बाई एच। अब हामीले हटाउनु पर्ने यो एलएनलाई हो। एलएनको हाम्रो लिमिटको फर्मुला भनेको के छ? Ln 1 plus x by x भनेको चाहिँ भएको बेलामा यो 1 लेख्न पाइने हो। भनेको हामीलाई यहाँनिर एक्स, यहाँनिर एक्स र यहाँनिर एक्स, यो कुराहरू चाहिँ चाहिने रहेछ। अब यसको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि हामीसँग यहाँनिर के बाई you छ भने, यहाँ के बाई you छ भने यहाँ पनि एउटा के बाई you चाहिन्छ हामीलाई र यो पनि के बाई you भएको हुनुपर्छ। अब हामीले डाइरेक्ट नै के लेख्न सकिन्छ त? लिमिट के टेन्स टु जिरो हुँदाखेरि k by u also tends to 0, यो मैले भनिराख्नु नपर्ला। अनि ln 1 plus k by u, यहाँ के बाई you भएपछि मैले यहाँनिर के बाई you थपेँ। यो के बाई you थप्दाखेरि मैले डिनोमिनेटरमा के बाई युले मल्टिप्लाई गरेँ भने न्युमिनेटरमा पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ। यो त हामीले क्लास 5तिरै पढेको कुरा हो हैन, फ्र्याक्सनहरूलाई एउटै बनाउन के गर्नुपर्छ भन्ने कुरा। अब हेर्नुहोस् है, अब मैले यतिलाई लिन्छु र यो पछाडिको भागलाई छुट्टै राखौँला। यो भनेको के हुने भयो त? Limit k by u tends to 0 ln अनि 1 plus k by u by k by u यति भयो टाइम्स के बाई युएच है। अब यतापट्टि पनि लिमिट छुट्टै राख्नुपर्ने थियो क्यार, यसलाई पनि मैले लिमिटमा राख्छु। हेर्नुहोस् है, अब यतिले त हामीलाई सिधै 1 दिने भयो हैन, पछाडिको भाग चाहिँ लिमिट। अब हेर्नुहोस् है, यो limit k by u tends to 0 कहाँबाट आएको हो? के टेन्स टु जिरोबाट आएको हो र के टेन्स टु जिरो केबाट आएको हो? एच टेन्स टु जिरोबाट आएको हो। भने पछाडि मैले यहाँनिर एच टेन्स टु जिरो पनि लेख्न पाउँछु। के को भ्याल्यु के थियो? कस के को भ्याल्यु भनेको यो थियो, x plus h by a minus cos x by a by h। यो भनेको के भयो? Limit h tends to 0। अब यो त कस सी माइनस कस डीको फर्ममा छ भने पछाडि यसलाई मैले के लेख्न पाएँ? 2 times sine x plus h by a plus x by a times sine x by a minus x plus h by a whole divided by h हुन्छ। र यहाँनिर यु पनि छ, यो यु चाहिँ मैले यहाँनिर 1 बाई you राखेँ अनि यहाँनिर बाई you गरेँ। अब यो 1 बाई युलाई मैले डाइरेक्ट बाहिर निकाल्न पनि पाइन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ। ल, यो यु बाहिर आयो है। त्यस पछाडि हाम्रो लिमिट एच टेन्स टु जिरो त छँदैछ। अब यसमा के गरौँ भन्दाखेरि यो फ्र्याक्सनको कामहरू गरौँ। यो फ्र्याक्सनको कामहरू चाहिँ म तपाईँहरूलाई यतापट्टि छुट्टै देखाएँ, म डाइरेक्ट लेख्छु है त्यस पछाडि। अब हेर्नुहोस् त, यो भनेको ए र ए एउटै भएपछि यो हुन्छ, यो भनेको ए, यहाँ बाई टू पनि छ है, अझै यहाँ फर्मुला अपुरो भएछ, बाई टू छ है, बाई टू। अब यो रेसिप्रोकल गर्दा two x plus h by two a नै हुन्छ है, two x plus h by two a, two dot sine two x plus h by two a dot sine x by a यसलाई पनि मैले त्यसरी नै गर्दाखेरि यो के हुन्छ, म तपाईहरुलाई यहाँनिर देखाइदिन्छु। यो यदि माइनस भएको थियो भने हाम्रो यहाँनिर माइनस छ नि त, माइनस एक्स प्लस एच हुन्थ्यो। यो भनेको के हुन्थ्यो त? Minus h by a by two भनेको माइनस एच बाई टू ए हुन्थ्यो है। भनेको माइनस एच बाई टू ए चाहिँ यहाँनिर आउने रहेछ। अब हामीलाई यहाँनिर हाम्रो मेजर काम भनेको त यो एचलाई उडाउने हो। यो एचलाई उडाउनको लागि हामीले के गरौँ भन्दाखेरि पहिला सुरुमा यो टूलाई मैले यहाँनिर तल ल्याउन पाउँछु नि है, अघि नै तपाईहरुले हेर्नुभयो नि हो, त्यसरी नै मैले यो टूलाई चाहिँ तलपट्टि ल्याएँ है। पहिला सुरुमा यो टूलाई तल ल्याइसके पछाडि sine dot sine by h by two चाहिँ बनाएँ। अब हेर्नुहोस् है यहाँनिर के के चाहिने रहेछ। अब मैले यहाँनिर पहिला सुरुमा के गरेँ भन्दाखेरि लिमिटलाई स्प्लिट गराइदिएँ, एउटा यतिमा राख्छु, एउटा चाहिँ यति भागमा राख्छु है। यो भनेको के के आउँछ त? वान बाई you sine एउटा पार्ट यो भयो, अनि limit h tends to zero sine minus h by two a by h by two। अब हेर्नुहोस् त यहाँनिर के के हुनुपर्ने हो खासमा हाम्रो फर्मुलाले भनेअनुसार चाहिँ limit x tends to zero sine x by x हुनुपर्ने हो। भनेको यहाँ एक्स, यहाँ एक्स र यहाँ एक्स, तिनटै एक्स हुनुपर्ने हो। भने पछाडि यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्ने हो, यहाँ पनि त्यही हुनुपर्ने हो, तर यो त त्यस्तो छैन। भने हामीलाई यहाँ के के थप्नुपर्ने भयो त? यहाँ माइनस छ भनेपछि यहाँनिर माइनस वानले मल्टिप्लाई गर्नुपर्ने रहेछ। यहाँ माइनस वानले मल्टिप्लाई गरेपछि यहाँ पनि माइनस वानले नै मल्टिप्लाई गर्नुपर्ने भयो। यो एउटा काम भयो। त्यस पछाडिको अर्को कुरा भनेको यो h by two tends to zero बनाउनु पर्ने भयो, माइनस एच बाई टू है। किन यस्तो हुन्छ भन्दाखेरि यदि एच टेन्स टु जिरो भयो भने minus h by two a tends to zero हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। यदि एचको भ्यालु जिरो राख्नुभयो भने यो के होला? जिरो बाई टू ए होला, भनेको पनि जिरो नै हुने हो नि त। माइनस जिरो बाई टू ए भनेको पनि जिरो नै भयो। भने पछाडि एच टेन्स टु जिरो भएको बेलामा h by two a minus h by two a also tends to zero। त्यही भएर मैले यो लेख्न पाउँछु है, यो लेख्न पाउँछु। अनि यहाँनिर ए पनि चाहिने रहेछ भने पछाडि यसमा एले मल्टिप्लाई गर्नुपर्ने भयो, यो टु ए हो नि त। यो टु एले यहाँनिर मल्टिप्लाई एले गर्यो भने यहाँ पनि के गर्नुपर्ने भयो? एले मल्टिप्लाई गर्नुपर्ने भयो हैन। अब हामीले के गर्छौँ त भन्दाखेरि वान बाई you, यसमा चाहिँ तपाईँहरूले एचको भ्यालु यो लिमिट खोल्दा हुन्छ है। अब sine two x plus zero by two a एउटा पाटो यो भयो। अर्को पाटोमा हेर्नुपर्दा limit minus h by two a tends to zero, अनि यहाँ चाहिँ माइनस वानले मल्टिप्लाई भएको छ भनेपछि माइनस वान, अनि यो वाला ए छ नि, यो एलाई पनि मैले अगाडि ल्याएँ बाई ए टाइम्स, अब यो कुरालाई छुट्टै राखेँ टु ए है। यो दुईटा चाहिँ मल्टिप्लाई भएको छ है। यस पछाडि अब यति भाग, अब यो लिमिट फेरि स्प्लिट गराउनु पर्यो यहाँ र यहाँ। यो गर्दा के होला? One by u dot sine, यो भनेको टु एक्स बाई टु ए जस्तो नै हुने भयो, dot limit minus h by two a tends to zero हुँदाखेरि यो साइनवालालाई मैले अगाडि लेखेँ minus h by two a by minus h by two a, यतिले हामीलाई दिने भनेको त्यही वान नै हो है। यो भयो। अब अर्को भनेको के बाँकी छ त हामीसँग? यति भाग बाँकी छ। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? लिमिट यहाँनिर जेसुकै होस् मतलब हुँदैन, किन भन्दाखेरि नि यो माइनस यो दुइटै भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टलाई यो लिमिटले केही पनि असर गर्दैन, कन्सट्यान्ट डाइरेक्ट बाहिर निकाल्न सकिन्छ। भनेको one by u dot sine, अब यो टू र टू त गयो होला, भने एक्स बाई ए यहाँनिर बाँकी रहन्छ, यसको भ्याल्यु सिधै वान आयो, अनि यसको भ्याल्यु चाहिँ के आयो त? सिधै माइनस वान बाई ए आयो। भनेको के के हुने भयो त? यो माइनस वानले मल्टिप्लाई गर्दा पुरै एक्सप्रेसन नै नेगेटिभ भइ नै हाल्यो। त्यसरी वान बाई you, you भनेको के थियो? यु भनेको चाहिँ के थियो? कस एक्स बाई ए हो, यो भयो, times sine x by a, यो पनि भयो। अब अरू केही बाँकी रह्यो? यहाँनिर ए बाँकी रह्यो, वान बाई ए, यो माइनस अगाडि गइसकेको छ। भनेपछि one by a times sine by cos भनेको के हो?
Tan x by a। यो चाहिँ हाम्रो एन्सर आयो। यसरी सल्भ गरिन्छ है। ल, त्यस पछाडि अर्को क्वेसन भनेको चाहिँ लग टेन एक्सको हामीलाई डेरिभेटिभ निकाल्नु भनेको छ। यो क्वेसन हामीले अगाडि गरिसकेको छौँ। यति भइसके पछाडि आज हामी यति नै गर्छौँ है। ल, यो सँगसँगै हाम्रो डेरिभेटिभ युजिङ फर्स्ट प्रिन्सिपलवाला टपिक पनि सकियो। अब यो भइसके पछाडि फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल्ने कुराहरू केही पनि गाह्रो भएन। यो कुराहरू तपाईँहरूले मजाले बुझ्नुभयो होला। जस केही प्रब्लम भयो भने चाहिँ तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नुहोला र तपाईँहरूले नजानेको कुराहरू चाहिँ हामीलाई फोटो खिचेर पठाउन पनि सक्नुहुन्छ। तपाईँहरूले फोटो खिचेर पठाएको क्वेसन चाहिँ हामीले यसरी सल्भ गर्छौँ है। फोटो खिचेर हामीलाई अब कसैले चाहिँ यसरी फेसबुकमा पठाउनुहुन्छ, यसरी फेसबुकमा पठाउनुहुन्छ कसैले, अनि कसैले चाहिँ अब कमेन्टमै पनि क्वेसनहरू सोधिराख्नुहुन्छ, कसैले भाइबरतिर फोटोहरू पठाएर फोटो खिचेर पठाउनुहुन्छ, कसैले मेलमा पठाउनुहुन्छ है। अनि यो क्वेसनहरू चाहिँ हामीले प्रब्लम सल्भिङ सेसनमा सल्भ गर्छौँ। तपाईँहरूले जति धेरै क्वेसन पनि पठाउन सक्नुहुन्छ, आफूलाई गाह्रो लागेको क्वेसनहरू सबै पठाउनु होला। अब एक्जाम पनि लगभग आउँदै आउँदै नै छ होला, त्यो एक्जाम चाहिँ राम्रोसँग गर्नुपर्छ सल्भ। त्यही भएर तपाईँहरूले तयारी राम्रोसँग गर्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई सोद्धा हुन्छ। फर्स्टदेखि लास्टसम्म जुन क्वेसन जतिवटा क्वेसन पठाए पनि हुन्छ, हामी मजाले सल्भ गरेर यसरी नै युट्युबमा राखिदिन्छौँ है त। ल, अनि त्यस पछाडि हामीले अब तपाईँहरूलाई यो बेसिक म्याथमेटिक्सको यो त एनइबी सोल्युसनको सेसन मात्र भयो। तपाईँहरूको कोर्सको वाला सेसन चाहिँ हामीले पहिल्यै दिइसकेको छौँ। तपाईँहरूले तलपट्टि एकचोटि डिस्क्रिप्सन चेक गर्नु होला, डिस्क्रिप्सनमा त्यो कुराहरू लेखेको छ, त्यहाँनिर लिङ्कहरू दिएको छ होला सायद। त्यो लिङ्कबाट चाहिँ तपाईँहरू आफूले चाहिएको टपिकमा ठ्याक्क जान सक्नुहुन्छ, त्यो एकचोटि चेक गर्नु होला है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी नेक्स्ट सेसनमा चाहिँ डेरिभेटिभ युजिङ फर्मुलाको बारेमा पढ्नेछौँ। त्यतिखेरसम्मको लागि बाई बाई।